एकछिन यता हेर न, हल्ला नगरौँ न प्लिज।
वर्षको दुईटा फिल्म खेल्ने अब बच्चादेखि नै अब सोख थियो होइन, त्यो चाहिँ अब पुरा अब त्यसरी सोचे जस्तो हुँदैन। त्यो अब समय भनौँ न, अहिले त्यसरी नै मैले लिएको छैन कि वर्षभरि नै फिल्म गर्छु भन्ने। यो कम मुभीहरू छन् यो वर्ष पक्कै पनि होइन, अर्को वर्ष झन् अब कम केही गर्ने कोसिस चाहिँ गर्छु होला अब। तर अब मलाई आफूलाई पनि फिल हुन्छ धेरै फिल्म भयो भने, त्यो सामान्य हो।
किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टालाई। हाई हेलो दर्शक नमस्ते, म हुँ यहाँकै Rajesh Pal Rai. Awaaz online TV, please likes and subscribe.
फाटेको जुत्ता 2 आउँछ है। यसको चाहिँ मैले एउटा सामान्य डिजाइन बनाएको छु, यो एउटा के अरे म यो निकाल्छु एउटा।
सौगातजी पनि निकाल्नु नि।
सौगात दाइले पनि, सौगात दाइले।
यो फाटेको जुत्ताको पोस्टर गर्दाखेरि च्यातिएको छ, त्यो च्यातिएको राम्रो पनि हो होइन, धेरै राम्रो सौगात यहीँ छ होइन। अब यसमा चाहिँ हामी पुरानै टिम हुन्छ सबैजना होइन। अब हिरोइन चाहिँ को हुन्छ भन्ने कुरा पछि भन्नु होला होइन।
भनेपछि प्रियङ्काजीसँग तपाईँको झगडा स्योर हो।
होइन, लफडा होइन, कोही लफडा छैन।
अनि सबै टिम हुन्छ, प्रियङ्काजी नहुनुको कारण चाहिँ के हो त?
होइन, हामीले अब केही न केही कुराहरू त नयाँ गर्नु पऱ्यो नि त, दुईमा केही न केही कुरा त नयाँ दिनु पऱ्यो नि होइन, त्यो हिसाबले हो। मिडियाहरूसँग बसेर गफ गर्ने मेन उद्देश्य हो। र फाटेको जुत्ता 2 घोषणा भएको छ। यो चाहिँ म वैशाख 1 गते रिलिज गर्ने तयारीमा छु, वैशाख 1 गते। वैशाख अब यो एज सुन एज पोसिबल।
दाइ यो दाइ।
यसको चाहिँ के छ भने स्क्रिप्ट चाहिँ लगभग आधी सकिसकेको छ, हामीले जहाँनिर छोडेको छ त्यहाँबाट यसको सुरुवात हुन्छ अब होइन। अब हामीले वैशाख 1 गतेलाई टार्गेट गरेको छौँ यो सिनेमा चाहिँ हामीले चाँडैभन्दा चाँडै यो सिनेमा बनाउँछौँ। मैले त्यो त कहीँ पनि भनेको छैन होला, कहीँ के छ भने रेकर्ड छ भने सुनाऊ। होइन, मैले अहिले भनिसकेँ, मैले यो सिनेमा चल्नलाई मिडियाको 50% हात छ भने केही पर्सेन्ट मेरो हात छ र कलाकारहरूको हात छ होइन। त्यो भएर मैले सबैभन्दा पहिला मिडियालाई सम्झिन्छु। मैले आजभन्दा 24 वर्ष अगाडि मेरो सबभन्दा पहिलो एल्बम निकाल्दादेखि अहिलेसम्म होइन, यहाँ सायद प्रभुजी हुनुहुन्छ पुरानो मित्र, एकजना साथी हुनुहुन्छ, अनि हाम्रो राजनजी छ पुरानो है। त्यो बेलादेखि अहिलेसम्म मलाई मिडियाले एकदमै माया गरेको कलाकार हो म होइन। अब अहिले त म वास्तवमा अहिले पनि मलाई मिडियाका साथीहरूले निर्माता भन्दा पनि मलाई गायक भन्दाखेरि रमाइलो लाग्छ होइन। त्यो बेलादेखि अहिलेसम्म मैले मिडियाबाट कहिले पनि दुःख भोग्न परेको छैन र मिडियाले साथ नदिएको कुनै दिन छैन। त्यो कारणले गर्दा म सधैँ सधैँ हरेक साथीहरूलाई, मिडियाको साथीहरूलाई म पर्सनली फोन गरेर, यहाँ सबैजना छ, सबैलाई कति बेला मैले मेरो आफ्नै मोबाइल नम्बरबाट सायद मेसेज गएको होला।
गाली गर्नु भएको छ छैन फोन गरेर?
गाली गरेर त अब गाली मैले गरेको छैन, गाली म कहिले पनि गर्दिनँ।
अहिले
म कहिले न्युजलाई पनि तपाईँलाई, मैले न्युजलाई पनि यो लेख त्यो नलेख भनेर कहिले पनि भन्दिनँ। मिडियालाई लेख, लेख्न चाहिँ नछाड होइन।
तर मैले जोड्न खोजेको जुन फाटेको जुत्ताको समीक्षा आइरहेछ त्यसलाई स्वीकार गर्नु।
त अब कतिपय विशेष तिमी फेरि सम्झाइनु लाग्यो, फेरि भोलि शुक्रबार छ शनिबार छ, फेरि अझ सिनेमा चल्छ अझै राम्रो होला भन्ने मलाई उ भइरहेछ होइन। त्यो नसम्झाउ न, किन भन्दाखेरि त्यो समीक्षा गर्ने उसको काम हो, तर एउटा मानवता भन्ने पनि हुन्छ नि, मानवता के। किनकि मैले दुःख गरेर मैले भनौँ न सिनेमा बनाएको हुन्छु र सिनेमा हलबाट बाहिर निस्किने बित्तिकै समीक्षा गर्नुपर्छ भन्ने चाहिँ छैन होइन। एटलिस्ट दर्शकले मन पराइदिएको छ र मैले सिनेमा बनाउँदाखेरि समीक्षकलाई भनेर सिनेमा चाहिँ बनाउँदिनँ म। बिजनेस कस्तो हुन्छ, किनकि मैले सिनेमाबाट पैसा कमाएन भने अर्को सिनेमा म कसरी बनाऊँ? मसँग त्यति धेरै पैसा छैन नि त कि म हरेक सिनेमा फ्लप हुँदाखेरि पनि म सिनेमा बनाइरहँ। त मैले कुरा गरेँ के भनेदेखि मानवताको कुरा गरेँ के। सिनेमा बनाउँछु, मैले करोडौँ रुपियाँ लगाएर सिनेमा बनाउँछु, अनि दुई शब्द कोर्दाखेरि मलाई के पर्छ भन्ने कुरा नसोचिकन गर्दा चाहिँ त्यो चाहिँ मानवता नै नभएको मान्छेहरूले लेखेको कुराहरू हो। कतिपय मान्छेले समीक्षा गरेर मलाई ट्याग पनि गरे होइन, मैले ब्लक पनि गरिदिएँ, मैले फेसबुकमा ब्लक पनि गरेँ होइन। त्यो समीक्षा गरेपछि मलाई ट्याग नगर्नु नि, आफ्नो तरिकाले मैले किन लेखिस् भनेर उसलाई त भनेको छैन नि त, छैन नि, किन लेखिस् भनेर भनेको छैन नि त। आजसम्म कोही मित्रहरूलाई मैले तिमीहरूले मेरो बारेमा यस्तो किन लेख्या, लेख, तिमीहरूलाई जे लाग्छ जे देखेको छ त्यो लेख होइन, तर लेख्न चाहिँ नछाड, कलम चाहिँ चलाइरह। त तिमीहरूलाई मैले चाहिँ यो लेख त्यो लेख भने त मैले पत्रकारलाई भन्न सक्दिनँ नि त, तपाईँलाई देखेको जे कुरा देख्छु त होइन त्यही लेख्ने हो होइन। त्यो समीक्षाको बारेमा छोडौँ, अरू नयाँ कुरा गरौँ, नयाँ काम गरौँ। हजुर सोद्धा थाहा होला होइन।
तपाईँलाई तपाईँसँग
होइन मलाई त्यस्तो छैन, अब म्यासेज गरेर हुन्छ। अब हामीलाई चाहिँ कस्तो भने यो टाइममा अब उसले एक्सक्युज मागे पनि होइन, अब हामीले अब हिँडेन भनेर दुःख मनाउ गर्नु पर्ने त्यस्तो केही छैन। किन मैले अघि नै भनिसकेँ, सायद उसलाई यो टिममा हिँड्दाखेरि उसलाई असर पर्छ होला, सायद यो टिममा हिँड्दा उसलाई फाइदा हुँदैन होला भनेर नहिँड्या हो कि भन्ने मैले सोचेँ, त्यति मात्रै हो होइन। किनकि त्यो कुराहरू मैले भन्न खोजेको कुराहरू सायद सबैले बुझिसक्यो होला होइन, योभन्दा बढी अरू के भन्ने र होइन।
अब आजको धन्यवाद ज्ञापन।
अर्जुन कुमार फिल्म्स प्राइभेट लिमिटेडले है, र अरू कोही साथीहरूको सिनेमाहरू यदि रिलिज गर्नु छ भने पनि मेरो सिनेमा कम्पनीबाट रिलिज गर्न मिल्छ। र त्यो रिलिज गर्दाखेरि चाहिँ सम्पूर्ण कुनै पनि सिनेमा मैले लिने सिनेमा त्यो सिनेमालाई चाहिँ पब्लिसिटीको लागि सम्पूर्ण रूपमा म हेल्प गर्छु सबै निर्माताहरूलाई।
यही क्रममा मेरो प्रश्न है, तपाईँले पहिला पपकर्न जोइन गर्नुभयो।
हजुर हजुर, होइन लन्च होइन, यो त मेरो व्यक्तिगत हो नि त, त्यो त हामी ग्रुपमा हो होइन। अब पपकर्न पिक्चर्स प्राइभेट लिमिटेड भन्ने कम्पनी अहिले पनि छ स्टिल, के अरे स्टिल उसले अहिले त्यो कम्पनीले हामीले डिस्ट्रिब्युसन पनि गरिरहेको छौँ होइन। तर मैले चाहिँ के फिल गरेँ भने अब आफै गरौँ न त के फरक पऱ्यो, अब मेरो काम पनि छैन होइन, केही न केही काम त गर्नु पऱ्यो। सिनेमा सधैँभरि महिनै महिनामा फिल्म रिलिज गर्न त सक्दिनँ, तर केही अब अन्य साथीहरूको पनि सिनेमा रिलिज गर्ने हो। तर मैले सिनेमा रिलिज गर्दाखेरि त्यो सिनेमा मलाई बनाएर दिइसकेपछि पब्लिसिटीमा लाग्ने खर्चदेखि लिएर उहाँहरूलाई गर्न पनि सहयोग सबै म गर्छु र त्यसरी म सिनेमा लिन्छु। र त्यही पनि उहाँहरू कहीँ हिँड्न पर्दैन, सिनेमा अर्जुन कुमार फिल्म्सबाट सिनेमा डिस्ट्रिब्युसन हुन्छ। र मेरो आगामी फिल्म मात्रै नभइकन जति पनि निर्माताहरू छ उहाँले मलाई फिल्म दिन चाहनुहुन्छ भने उहाँहरूको फिल्म म डिस्ट्रिब्युसन गर्न तयार छु। होइन पपकर्न त लगभग हाम्रो निष्क्रिय भएर हामीले अन्त दिएको हो। स्टेसन 5ले अहिले डिस्ट्रिब्युसन गरेको छ, त्यसबाट म सन्तुष्ट छु, त्यसमा केही मेरो गिला सिकुवा छैन।